यसरी श्रमदाताहरू आज निकै दिनपछिको आज एउटा नयाँ युथहरू पनि आउनु भएको रहेछ। यो चाहिँ अहिले निकै ठुलो पानीले यसरी पोखिएको छ र यहाँ देखिरहनु भएको छ, निकै ठुलो छ यो खोला यतिखेर यहाँ देखिरहनु भएको छ है। अत्यन्त गजब गरी यो काम भइरहेको छ।
अब 6 महिनामा जे जे हुनुपर्छ हुन्छ, त्यसपछि चुनाव भएपछि पक्कै पनि हामीले पूर्ण सरकार पाउनेछौँ। अहिले चाहिँ अब के भन्नु, काम चलाऊ भन्नु अहिले।
पानी पर्यो।
हजुर।
अनि आन्दोलन भयो।
हजुर, यो आन्दोलनपछि अहिले कस्तो अनुभूत गरिरहनु भएको छ दाइ?
अहिलेसम्म निश्चिन्त ढुक्कै हुने अवस्था चाहिँ आइसकेको छैन होला जस्तो लाग्छ।
हजुर।
तर पनि जो सर्वसाधारण जनताले सोचेको थियो त्यो चाहिँ एकदम ठिक भएको छ जस्तो लाग्छ।
होइन, अहिले अलिकति हामीले सोचे जस्तो चाहिँ भएन, त्यही पनि धेरै राम्रो भएको छ।
है। दाजु, धरानको माथिल्लो भेग अहिले कुहिरोमय भएको छ होइन? र यसले गर्दाखेरि पनि अहिले म के भन्न चाहेँ भने एउटा देशमै पहिलो श्रमदान र दाताबाट निर्माण हुन गइरहेको ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ।
अहिले हामी यो जुन जमिन मिलाइसकेको जमिनलाई चाहिँ अब यसलाई चाहिँ त्यो कहाँ कहाँ पानीले खोतल्दैछ, कहाँ कहाँ ड्यामेज, त्यो चाहिँ मिलाउँदै जाँदैछौँ। अनि एट the same time हामीले दुईवटा ठुल्ठुलो खाल्डो खन्नुपर्ने छ के, माछा पोखरीको अनि उता एरिनाको होइन।
हजुर। हजुर।
अनि माछा पोखरीमा पानी धेरै जमेकोले आज यसलाई चलाउँदिनौँ, आज चाहिँ एरिनामा खन्दैछौँ क्या तपाईँको।
हजुर।
त्यसले गर्दा त्यसरी गर्दैछौँ। अनि अरू ठाउँ चाहिँ यो बाटो मिलाउने, यो बाटोमा जति पनि अहिले पानी बगाएर लगेको चाहिँ तपाईँको त्यो नराम्रो उहरू के तपाईँको सोलिड नभएर त्यो दलदले टाइपको माटोहरू चाहिँ बगाएर लगेको हो होइन। अनि त्यसलाई पुर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने पछि रोड झन् बलियो हुन्छ। अनि यस्तै हामीले यो जुन पुरेको छ नि, यो पुरेर मजाको बनाएको छौँ नि, अब यस्तै बेसहरू चाहिँ बनाउँदै जाँदैछौँ क्या हामीले अब चाहिँ।
हो। सबैतिर होइन?
त्यो भने चाहिँ के हुन्छ, यो नेचुरली तपाईँको चाहिँ बेस एकदम राम्रो हुन्छ।
श्रमदाताहरूलाई खानाको लागि उहाँहरू आफै आएर आफै खटिराख्नु भएको छ।
हजुर।
त्यही भएर हामी चाहिँ फेरि दाजु यहाँनिर यसो ढुङ्गाहरू बोक्दैछौँ, मजा आउँछ ग्रुपमा काम गर्दा, धेरै राम्रो छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई आज निकै दिनको अन्तरालमा जेनजी आन्दोलनपछि आज पहिलोपटक ज्येष्ठ नागरिक पार्कमा श्रमदान भइरहेको छ। म तपाईँलाई लिएर जाँदैछु ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ अनि कसरी काम भइरहेको छ। अनि जुन चाहिँ अहिलेको जेनजी आन्दोलनले एउटा देशमा मैले भन्दै गरेको थिएँ, प्रसव वेदनामा अहिले देश छ र एउटा कुशल, एउटा राम्रो यो देशलाई निकास दिन सक्ने नेतृत्व चयन गर्नेछ भनेर भनेको थिएँ। पहिलो प्रथम महिला प्रधान न्यायाधीश अनि त्यस पछाडि अहिले पहिलो प्रथम महिला प्रधानमन्त्री नियुक्त हुनुभएको छ सुशीला कार्की। उहाँ पूर्वकै हुनुहुन्छ। लाग्छ मलाई यो पक्कै पनि अन्तरिम सरकारले एउटा देशको मुहारमा एउटा नौलो खालको, नयाँ खालको एउटा ल्याउनेछ भन्ने मलाई लाग्छ। र यो सँगै म तपाईँलाई यतातिर लिएर जाँदैछु। आज ज्येष्ठ नागरिक पार्कमा यो झरी लागिरहेको छ, भदौरे सायद अन्तिम झरी हुन सक्छ। हिजो यहाँ छिरी नसक्ने बनमारा घारी, अत्यन्त डेन्जर बनमारा घारी आज यति सुन्दर संरचना बनेको छ र म आज यतै लिएर जाँदैछु। कसरी ज्येष्ठ नागरिक पार्कको काम भइरहेको छ, श्रमदाताहरू त्यसरी नै जुटिरहनु भएको छ अहिले र निकै धेरै श्रमदाताहरू आउनु भएको छ। उहाँहरू यो पानी झरी नभनिकन र मेरो हर्क साम्पाङको एउटा गीत छ, आँधीले रोक्दैन पानीले रोक्दैन भन्ने, जुन त्यो गीतको अनुसरण गर्दै आज श्रमदाताहरू यसरी मैदानमा उत्रिनु भएको छ। र निकै दिन भनेपछि यो मङ्गलबारको आन्दोलन जुन 23 गतेको आन्दोलन पछाडि होइन, अहिलेसम्म मुलुकको अस्थिर अवस्था रहिरहेको छ। अझै पनि प्रहरी बाहिर निस्किएर आफ्नो काममा खटिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यसरी आजदेखि सामान्य उन्मुख भएको अनुभूत भइरहेको छ। यहाँ हाम्रो यतातिर टिम पानी तर्काउँदै हुनुहुन्छ र यता नेचुरल झरना जुन चाहिँ एउटा राम्रो खालको झरना चाहिँ एउटा प्राकृतिक झरना भनेर भनिएको थियो, त्यो चाहिँ अहिले निकै ठुलो पानीले यसरी पोखिएको छ र यहाँ देखिरहनु भएको छ, निकै ठुलो छ यो खोला। यतिखेर यहाँ देखिरहनु भएको छ है, गजबले यो खोलामा यसरी जुन चाहिँ अहिले यहाँ हेर्नका लागि चिप्लिन्छ कि हो गाह्रो छ। र यहाँनिर टिम लागिसकेको अवस्था छ, यहाँले देखिरहनु भएको छ जुन चाहिँ अत्यन्त गजबले श्रमदाताहरू जुटिरहनु भएको छ। यहाँ चाहिँ एउटा एरिना राम्रो एउटा बन्दैछ, तर मासतिर अलिकति पहिरो पनि झरेछ। यसरी श्रमदाताहरू आज निकै दिनपछिको आज एउटा नयाँ युथहरू पनि आउनु भएको रहेछ। विशेष गरेर आज चाहिँ यहाँ मैले देखिरहेको छु। हाम्रो हिरामाया दिदी देखिरहेको छु यहाँ। त्यसै गरी यतातिर अहिले नयाँ युथ जेनेरेसनहरू पनि अहिले चाहिँ नयाँ पुस्ताहरू पनि आउनु भएको छ। जेनजी नै हुनुहुन्छ यहाँ धेरै चाहिँ है। यो सुरु भइसकेको छ यहाँ। आज मैले गोपाल दाईलाई चाहिँ मैले अहिले देखिरहेको छैन, तर पक्कै पनि यतै हुनुहुन्छ होला गोपाल दाई पनि, डिजाइनर। अत्यन्त गजब गरी यो काम भइरहेको छ, श्रमदान भइरहेको छ यहाँनिर। अहिले यता चाहिँ यहाँ अलिकति पानीको बाढी यहाँ पनि छ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ डोको बोकेर क्रस गर्नु चाहिँ निकै समस्या भएको छ। अब यतिखेर मसँग मेरो पछाडि यहाँनिर घुस्रिरहेको छ, किन कुनै थाहा छैन होइन।
ए अँ,
के छ राज, जेनजी आन्दोलनले के गर्यो अरे?
परिवर्तन ल्यायो नि, ल्याइसक्यो 100%।
ल्यायो 100%।
अब
आज ज्येष्ठ नागरिक पार्कमा जेनजीहरूको पनि के अरे श्रमदान देखिरहेको छ होइन है।
सहभागिता छ, एकदमै खुसीको कुरो। भनेपछि यो जेनजी आन्दोलनले गर्दा परिवर्तन चाहिँ आएकै जस्तो लागिरहेछ। नभए यो श्रमदानमा खासै युवा पुस्ताहरू नदेखिएको अवस्थामा आज चाहिँ सानसानो भाइ बहिनीहरू पनि आउनु भएको छ। पक्कै पो परिवर्तन आएको हो कि जस्तो महसुस चाहिँ भइरहेछ।
है
अझै अब 6 महिना यो चाहिँ के भन्नु ट्रायल पिरियडै भनौँ न। अब 6 महिनामा जे जे हुनुपर्छ हुन्छ, त्यसपछि चुनाव भएपछि पक्कै पनि हामीले पूर्ण सरकार पाउनेछौँ। अहिले चाहिँ अब के भन्नु काम चलाउ भन्नु, अहिले अब काम चलाउ सरकारले जे होस् काम गरिरहनु भएको छ। सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री, न्यायाधीश पनि हो।
महिला प्रधान, पहिलो प्रधान न्यायाधीश पनि हो
उहाँको जे होस् उहाँले अब विशेष कानुन सम्बन्धी उहाँलाई सबै जानकारी भएको कारणले नेपाललाई कसरी चलाउनु पर्छ र नेपाल कसरी बनाउनु पर्छ भन्ने पक्कै पनि उहाँलाई ज्ञान छ। र अबको 6 महिनामा पक्कै पनि चुनाव गराउनुहुन्छ र देशले नयाँ प्रधानमन्त्री प्रत्यक्ष
निर्वाचन प्रणालीबाट होइन आउनेछ भन्ने हामीलाई लागेको छ।
आउनेछ भन्ने हामीलाई आशा छ।
राज, एउटा कुरा सोध्नु मन पऱ्यो क्या, जस्तै यो जेनजी आन्दोलन पछाडि श्रम संस्कृति पार्कमा मान्छे आउने क्रम रह्यो कि ठप्पै भयो?
अहिले ठप्पै छ अलिकति। ठ्याक्कै यो आन्दोलन सुरु भएपछि चाहिँ धरानमा पानी पनि परेको परेकै छ, रात दिनै परिरहेछ। त्यसले गर्दा पनि अलिकति पर्यटकहरूको कमी। अब स्थानीयहरू त प्राय आइबस्नुहुन्छ, बाहिरदेखि आउनु चाहिँ अलिक सक्नु भएको छैन। गाडीहरू आजदेखि सहज रूपमा सञ्चालन हुँदैछ है भन्ने कुरो जानकारी आएको छ। अब पक्कै पनि यहाँ पनि चहलपहल बढ्नेछ। 3-4 दिन चाहिँ शून्य ठप्पै रह्यो श्रम संस्कृति पार्क।
जस्तै अब अहिले नयाँ मन्त्रीमण्डल गठन गर्ने कुरा पनि सुनिरहेछौँ होइन, यसबारेमा चाहिँ राज यो नयाँ मन्त्रीमण्डल कस्तो विस्तार होस् भन्ने लाग्छ?
जस्तै अब पुरानो नेताहरूलाई, पुरानो मान्छेहरूलाई जति पनि देखिहाल्यो। अहिले म लगभग 38 वर्षको उमेरसम्ममा आइपुग्दा जो आए पनि त्यही हो भन्ने कुरो हामीले भोगेका छौँ। 10 वर्ष जनयुद्धमा हाम्रा माओवादीका साथीहरू, जुन म त त्यो बेला सानै थिएँ 51-52 सालमा, त्यतिखेर हाम्रो घरैभरि 100-150 जना माओवादीहरू आएर बस्नुहुन्थ्यो। उहाँहरूको जुन त्यो बेलाको अलिकति फटाईहरूलाई कारबाही गर्ने होइन, गाउँघरदेखि बाट त फटाईहरू त्यो जाँड रक्सी खाने त पुरै हटिसकेको थियो। त्यसरी गर्दा चाहिँ अलिकति परिवर्तन उहाँहरूले माओवादीहरूले ल्याउँछ कि जस्तो लागेर निकै आश पनि जागेको थियो। पछि अब फेरि सरकारमा सामेल भएपछि चाहिँ त्यो कुराहरू जुन द्वन्द्वकालमा उहाँहरूले लागू गर्नुभएको थियो, पछि आएर त्यो प्र्याक्टिकल्ली लागू गर्नु सक्नु भएन। दुःखको कुरो। सरकार के अरे नेपाली जनताले निकै आश गरेको पार्टी माओवादी अहिले अब उहाँहरूले काम गर्नु नसकेको अवस्थामा यो परिवर्तन अहिले अब युवाहरूले 14देखि 28 वर्षका युवाहरूले चाहिँ अब युवा शक्तिले चाहिँ केही गर्नुपर्छ है भनेर कुनै यो अब राजनीतिक पार्टी पनि होइन, यो स्वत एउटा 14देखि 28 वर्षका युवाहरूले गर्नुपर्छ भनेर सत्ता नै होइन, लगभग एक दिनमै अब सत्ता नै ढलेपछिको अवस्थामा अहिले अब पक्कै पनि परिवर्तन आउँछ भन्ने आशा छ। र अहिलेको अवस्थामा कुनै पनि हाम्रो यो नयाँ पार्टी नयाँ सरकारमा चाहिँ पुरानो कुनै पार्टीसँग संलग्नता भएको त्यस्तोहरू चाहिँ नहोस् भन्ने मेरो कामना छ। जस्तै त्यस्ता मान्छेहरू थुप्रै हुनुहुन्छ, हाम्रो कुलमान घिसिङ हुनुहुन्छ होइन, अनि त्यहाँदेखि अर्को महावीर, डाक्टर महावीर पुन, जुन स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ उहाँहरूकै होइन, उहाँहरू एकजुट भएर सरकार गठन भएर चाहिँ पक्कै पनि नेपाललाई निकास, नेपाललाई विकास होइन, निकास र विकास दियोस् भन्ने मेरो चाहना छ।
निकास र विकास दियोस्,
सो अनुसार हामीले देख्न पनि पाउँछौँ जस्तो लागिरहेछ। अब
राजको यो अपेक्षा पुरा होस् है। धन्यवाद राज।
हस्, हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो राज भाइ अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो र यो सँगै अब ज्येष्ठ नागरिक पार्कमा जुन निकै दिन रोकिएको श्रमदान आजदेखि सुरु भएको छ। कम्तीमा 7 दिन जति चाहिँ यो अवरुद्ध भयो र यो मुलुकको विषम परिस्थिति र यो जुन खालको चाहिँ एउटा समस्याले गर्दा, देशको परिस्थितिले गर्दाखेरि रोकियो र तर आजदेखि चाहिँ यसरी सुरु भएको छ। तपाईँले देखिरहनु भएको छ, वास्तवमै अत्यन्त गजबले श्रमदान सुरु भएको छ। अब पक्कै पनि यसले निरन्तरता पाउनेछ र अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। यहाँनिर ससाना बहिनीहरू भाइहरू पनि आजको उपस्थिति अलिक देखिरहेको छु मैले होइन। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सबै युवा पुस्ता यसरी जुट्नुपर्छ र यसरी जुटेन भने चाहिँ तपाईँको चाहिँ देशले समृद्ध हुँदैन र पुनः फेरि त्यही भ्रष्टाचारले मौलाउनेछ भन्ने मलाई लाग्छ। र वास्तवमै सबैजना मिलेर जुटेर देशको विकास फेर्नुपर्छ र देशको मुहार फेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र वास्तवमै भन्नुपर्दा एउटा इतिहास लेखिनेछ यो आन्दोलनको, तर यो लेखिरहँदाखेरिको कुरा मैले भन्नुपर्छ तपाईँहरूलाई होइन। अत्यन्त छिटो छिटो नै तपाईँको चाहिँ यो जुन सरकार ढलेको छ, त्यो सरकार ढलेपछि अहिले एक प्रकारले देशमा अन्यलता थियो र अब केही सहज परिस्थिति आउँदैछ। त्योसँगै आज यसरी चाहिँ श्रमदाताहरू पनि चाहिँ अगाडि बढिरहनु भएको छ, जुटिरहनु भएको छ र धरानमा श्रमदान भएको थियो हिजो, श्रमबार श्रमदान भयो, रोकिएन। र त्यसै गरी अहिले पछिल्लो समय निरन्तरको वर्षाले पानी परेर अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ जुन खालको चाहिँ एउटा समस्याहरू देखिएको छ, प्रकोपहरू, त्यो प्रकोप हामी सबै सुरक्षित रहौँ भन्न चाहन्छु म तपाईँहरूलाई। यहाँ देखिरहनु भएको छ अहिले यस्तो तरिकाले श्रमदान भइरहेको छ। यो जेनजी आन्दोलनपछि आएको परिवर्तनसँगै अब धान पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। हाम्रो जित दाईको हात अलिक ठिक भएछ हौ गाँठी। जित दाई हात ठिक भएछ? हात ठिक भयो
हल्का ठिक भयो।
दाजु?
धेरै नबोल्नु रे।
यो के हो यस्तो? के हो दाजु, के हो यस्तो?
श्रमदान हो, श्रमदान।
धेरै नबोल्नु पर्ने है दाजु।
हजुर।
यो पछिल्लो समय 6 दिन 7 दिन त रोकिएछ झन्डै हाम्रो श्रम अभियान।
झन्डै झन्डै पानी पर्यो अनि आन्दोलन भयो।
हजुर हजुर। यो आन्दोलनपछि अहिले कस्तो अनुभूत गरिरहनु भएको छ दाइ?
त्यस्तै अहिलेसम्म निश्चिन्त ढुक्कै हुने अवस्था चाहिँ आइसकेको छैन होला जस्तो लाग्छ।
हजुर।
तर पनि जो सर्वसाधारण जनताले सोचेको थियो त्यो चाहिँ एकदम ठिक भएको छ जस्तो लाग्छ।
भनेपछि एउटा हिजो हाम्रो देशमा कति भ्रष्टाचार भएर रहेछ, राजनीतिमा कति फोहोर रहेछ भन्ने कुरा बुझ्यो भने दाइ, होइन?
छर्लङ्गै देखियो।
भनेपछि के भन्नुहुन्छ दाजु, अब आजदेखि ज्येष्ठ नागरिक पार्कमा काम सुरु भयो होइन, तपाईँहरूको निरन्तर खटाइ छ
हजुर, खट्नु पर्यो हो।
होइन? यो आन्दोलनले एउटा जुन खालको चाहिँ देशमा एउटा निकास दिन्छ भन्ने अपेक्षा छ नि जनताको, होइन?
एकदम।
के भन्नुहुन्छ, कसरी अगाडि बढोस् भन्नुहुन्छ दाजु?
अब स्वच्छ छविको मन्त्रीमण्डल गठन होस्, भ्रष्टाचारीहरूलाई कारवाही होस्, हामी जस्तो गरिबहरूले गरी खाने ठाउँ पाउन्, होइन, कल कारखानाहरू खोलुन् भन्ने अपेक्षा छ।
हजुर
सायद हुन्छ होला,
है, आशावादी हुनुहुन्छ।
आशावादी हुनै पर्यो। निराशा मात्रै भएर पनि जिन्दगी चल्दैन, संसार चल्दैन।
यो पटकको जस्तो सुकै निर्णय भए पनि अब 6 महिनापछि एउटा देशले निकास पक्कै पाउँछ होइन?
पक्कै पनि पक्कै पाउँछ। सबै जनताहरू सचेत हुनु पर्यो।
संविधान संशोधनका कुराहरू पनि रहेछन् होइन दाइ?
धेरै छ तिनीहरू अब, तर जनता सचेत चाहिँ हुनैपर्छ है। अहिलेसम्म मलाई लाग्छ 50% सचेत भइसके होलान्, अझै 50-60% नै भन्छु लगभग मान्छेहरू बिकाउमा छन् अहिले पनि।
हजुर,
त्यो सबै जनताहरू चाहिँ सचेत हुनु जरुरी छ। सबै जनता सचेत भयो भने हामीले सुख पाउने हो। त्यो एक दिनको एक गिलास रक्सी र एक प्लेट मासु भातमा नबिक्नुहोस्। जनताले त्यस्तो गर्यो भने देशको मुहार फेर्नु धेरै समय लाग्दैन र त्यो हुनु जरुरी छ भन्छु म।
धन्यवाद। हस्, thank you दाइ। भर्खरै मलाई जित दाईसँग कुराकानी गरेँ। जित दाई मसँग कुराकानी गर्दा गर्दै अहिले माटो यो ढुङ्गा यो कोट्याउन पुगिसक्नु भएको छ। र आज विशेष गरेर चाहिँ एउटा युवाहरूको पनि उपस्थिति रहेको छ, किशोर किशोरीको पनि उपस्थिति रहेको छ। मैले अघि पनि भने, राजले भनेको जेनजीहरूको पनि उपस्थित भएको छ कि जेनजीको आन्दोलन पछिको एउटा त यो परिवर्तन एउटा देखिएको ज्येष्ठ नागरिक पार्कमा भन्दा पनि हुन्छ। र यसरी तीव्र गतिमा काम भइरहेको छ, थुप्रैजना हुनुहुन्छ। र यो आज 6 दिन कन्टिन्यू काम भएको भए यतिखेर यो निकै धेरै अगाडि बढ्ने थियो भन्ने मलाई लाग्छ। तर के गर्ने, मुलुकको विषम परिस्थिति र त्यो अवस्थाले गर्दा आज चाहिँ निकै दिन यसरी रोकिनु पर्यो। र यसले गर्दाखेरि पनि चाहिँ यो अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अलिकति ढिलै भयो काम गर्न, तर पनि केही छैन, बिस्तारै काम अगाडि बढिरहेको छ। निकै राम्रै नै उपस्थिति रहेको छ। आज सायद धेरैजनाको उपस्थिति रहने थियो होला, यो निरन्तरको वर्षाले गर्दा र यो भदौरे अन्तिम झरी हुनसक्छ भदौ महिनाको, र यसले गर्दाखेरि पनि चाहिँ अहिले अत्यन्त चाहिँ केही मात्रामा उपस्थित हुनुहुन्छ, तर पनि राम्रो उपस्थिति भन्नुपर्छ। राजेश दाईको पसिना भर्खर भर्खर बग्न थालेको छ दाजुको, होइन? है दाजु, दाजु 6 दिन त रोकियो त, 6 दिन रोकियो होइन दाजु?
हजुर, 6 दिन रोक्यो, तर म त 3 दिन त छटपटाएर बसेँ, 3 दिन चाहिँ काम गरियो।
6 दिन रोकिँदा दाइ एक दिन त बाटो खोताल्न नि आइयो नि होइन दाजु, होइन?
आइयो आइयो। त्यसका बाद
यो आन्दोलन पछाडिको अहिलेको कस्तो अवस्था, तपाईँले देशको अवस्था कस्तो महसुस गरिरहनु भएको छ दाजु अहिले?
होइन, अहिले अलिकति हामीले सोचे जस्तो चाहिँ भएन, त्यही पनि धेरै राम्रो भएको छ।
है दाजु, जेनजी आन्दोलनलाई राम्रो तरिकाले
राम्रो राम्रो, तर के चाहिँ भइदियो भने त्यहाँ पनि फेरि अलिकति राजनीतिक घुसपेट भइदियो क्या।
विध्वंसहरू भए होइन?
विध्वंस मात्र भएर पनि साम्य भएपछि पनि अहिले होइन तपाईँको चाहिँ अब त्यो जुन विद्रोह गर्दा पनि खासै जेनजीले त गरेको होइन, त्यहाँ राजनीतिक घुसपैठ नै भयो होइन।
हजुर।
त्यस्तो भयो। त्यो दाउ हेऱ्यो कतिले, अब कतिले अब दाउ हेर्दाखेरि ज्यानै पनि गुमाए। जस्तै अब हाम्रै भाटभटेनी कुरा गरौँ होइन, त्यो तिनीहरू त्यस्तो जानी जानी किन पस्नु थियो होइन, आगो लागेको ठाउँमा तिनीहरू खास त्यो उनीहरूको उद्देश्य भने त्यहाँको सामान लिनु पसेको हो नि त हामीले बुझ्दा चाहिँ, नत्र भने किन पसिन्छ होइन।
आगो लागेको ठाउँमा।
त्यसकारण त्यस्तो नगर्नु पर्थ्यो भयो। र अब अहिले जस्तै अन्तरिम सरकारमा पनि जे होस् अलिअलि राजनीतिक घुसपेट भयो, हुन्छ पनि, किनभने अब यहाँ यत्र होइन 30औँ 40औँ वर्ष चाहिँ नै राज गरेकोहरूलाई त त्यसै छोड्नु त मन छैन। तर यिनीहरूले जानेको थियो भने यो घटना हुँदैन थियो। मात्र त्यो नाथे चाहिँ सामाजिक सञ्जाल बन्द नगरिदिएको यो आपतै थिएन, केही हुँदैन थियो।
केही पनि हुने थिएन।
तर के हुन्छ भने भन्छ क्या, काल आएपछि स्याल पनि सहर पस्छ अरे, कमिलाको पनि चाहिने पखेटा पलाउँछ अरे। हाम्रो चाहिने यो महान पार्टीहरूको चाहिँ त्यही भएको हो क्या। उहाँहरूले दम्म देखायो नि त, दम्म देखाए, अस्ति दम्म देखाए, देखाइराखुन्। अब देखाउँदाखेरि उनीहरूले सोचे एक दुईवटा पड्काएपछि यिनीहरू छोडिहाल्छ भने, तर झन् उग्र भयो क्या।
है,
किनभने अहिले मैले चाहिँ मेरो चाहिँ सोचाइमा अहिले धरानबाट धेरै कुराहरूको चाहिँ नि जनतालाई चाहिँ आँखा खुलेको छ। त्यसकारण पार्टीले होइन अब चाहिँ त्यो यताउति गरेर चाहिँ नि अब जनताहरू त्यसै छलिने चाहिँ छैनन् क्या। त्यो कारणले गर्दा धेरै जनता सचेत भएको थियो छ र पनि यो आन्दोलनमा एकदम सक्रिय नै भयो। अनि जस्तै अब धरानबाट हाम्रो मेयर साहब काठमाडौँ जाँदा अर्को अझै चाहिँ नि क्रेज बढ्यो, नत्र भने यति बेला उनीहरूले आफ्नै तरिकाले सरकार गठन गरेर पनि सञ्चालन गर्थे होला। हाम्रो धरानबाट मेयर साहब जानुभएपछि अहिलेसम्म उनीहरूको चाहिँ नि मुटु नै हल्लिएको छ क्या, के हुन्छ कि के हुन्छ, के यसो भने यसो हुन्छ कि यसो भने यसो, अब बनाऊ भने अब उता चाहिँ
के हुन्छ कि के हुन्छ, हर्क साम्पाङको अर्को टिम पनि छ।
टिम छ होइन, नबनाऊ भने अब कता हो। यो भएर अलिकति एकदमै सचेत भएका छन् जनताहरू। त्यस्तै हो, राजनीतिमा घुसपैठ त चलि नै हाल्छ,
है। अब दाइ, यो अन्तरिम सरकार को लागि प्रधानमन्त्री त चयन हुनुभएको छ। तपाईँ र म अहिले कुराकानी गरिरहँदाखेरि अन्तरिम सरकारको मन्त्री परिषद गठन भएको छैन।
छैन।
कस्तो मन्त्रीहरू चाहिँ आउनुपर्छ कि अब?
अब हामीले बुझेको चाहिँ एकदम स्वच्छ छवि भएका होइन, देश र जनताको लागि चाहिने मरिमेट्ने मन्त्रीहरू चाहिँ आउनु पर्यो। जस्तै अब मुखमा एउटा कुरो काममा अर्को कुरो गर्नु चाहिँ अलिक भएन। त्यसकारण अहिले जे होस् जहाँसम्म लाग्छ मलाई अहिलेको अन्तरिम सरकार मन्त्रीमण्डल पनि त्यस्तै होला। किनभने अब देश जनताहरू धेरै बाठा छन्, त्यसकारण उनीहरू पनि जनताको कारणले गर्दा यस्तो भएको छ भन्ने कुरो थाहा पाएका छन् नेताहरूले। त्यही पनि कुनै कुनै नेताहरू त यसो बोल्दैछन् हौ गाँठे घरिघरि, त्यो लोभ छ नि त बिचराहरूलाई, पहिलाको चाहिँ होइन लोभ छन्, तर त्यो हो।
है है,
त्यसकारण अनि जस्तै अहिले जुन हामीले सोचेको जस्तो चाहिँ नभए पनि तर अब सरकार चाहिँ अलिक राम्रै बन्छ है,
जे भए पनि एउटा जेनजीले एउटा देशमा गजबको परिवर्तन।
जे भए पनि राम्रै बन्छ। जेनजीले एकदम परिवर्तन ल्याएको छ। बिचरा होला नि जेनजीको पनि है, अब चाहिँ नि कसैको बाउ माओवादी होला, कसैको बाउ एमाले होला, कसैको बाउ काङ्ग्रेस होला है, जेनजीले पनि त्यो मान्नु पऱ्यो नि त। तर कति भने अब पहिलाको जस्तो ढलिमली हालिमहाली चाहिँ गर्नु पाउँदैन है अब चाहिँ, किनभने केही काम गर्दा सोचेर मात्रै गर्नुपर्ने स्थिति भएको छ क्या।
अब चाहिँ
पहिलाको जस्तो चाहिँ
त्यो त यो जुन खालको आन्दोलनले देखायो नि होइन, नेताहरू भाग्नुपर्ने
हो देखा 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 भाग्नु पऱ्यो। धन्ना अलिक चोखो के अरे चलाख गरिहाल्यो नेताहरू, बाठो त बाठे हुन्छ नि त चोरहरू, नत्र भने यसपालि त अनि बिजोकै बनाउने विचार थियो नि त, अब देखियो नि त एक दुई ठाउँ होइन।
है।
र त्यसकारण जे हुन्छ अब राम्रैको लागि हुन्छ, हुनुपर्छ। अब हामी पनि खबरदारी गर्नेछौँ नि त होइन। सबैभन्दा के अरे प्रजातन्त्रमा सबैभन्दा बलियो भनेको चाहिँ नि जनता नै हुन् क्या। जनताले जे चितायो त्यही पुग्छ। जस्तै 47को आन्दोलन पनि त चाहिने होइन, राजा फाल्ने आन्दोलन पनि जनताबाटै भएको हो।
ओहो,
52 53 अथवा 30 62 63 पनि अब जनताकै कारणले होइन, त्यो चाहिँ अब चाहिँ लोकतन्त्र गणतन्त्र आयो त भने, तर कागजमा मात्रै आयो क्या।
62 63। ओहो,
अब चाहिँ आउँछ कि, अब चाहिँ आउँछ कि आशा गरौँ।
हस् दाजु, धन्यवाद।
हजुर हस्।
यो तामाखाम खोला यतिखेर यसरी अत्यन्त सङ्लिएर आइरहेको छ दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कबाट देखेको दृश्य। र सर्दो खोला यस्तो छ, निरन्तरको झरी, निरन्तरको वर्षाले अहिले खोलाहरूमा अत्यन्त गजबको बाढी छ यतिखेर। दर्शक महानुभाव, यतिखेरको यो दृश्य ज्येष्ठ नागरिक पार्कको। आज मैले अघि पनि भनिसकेँ, निकै दिन 6-7 दिन पछाडि आजदेखि चाहिँ यसरी सुरु भएको छ काम र थुप्रैजनाको उपस्थिति रहेको छ। धरानको माथिल्लो भेग अहिले कुहिरोमय भएको छ होइन। र यसले गर्दाखेरि पनि अहिले म के भन्न चाहेँ भने एउटा देशमै पहिलो श्रमदान र दाताबाट निर्माण हुन गइरहेको ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ र 6-7 दिन चाहिँ जेनजी आन्दोलनको कारण रोकेको यो आजको यो ज्येष्ठ नागरिक पार्कको यो दृश्य तपाईँलाई देखाइरहेको छु। कसरी अगाडि काम बढिरहेको छ भन्ने बारेमा पनि म यहाँलाई जानकारी दिइरहेको छु। एउटा जेनजी आन्दोलनले ल्याएको यो परिवर्तनका कुराहरू पनि मैले यहाँ श्रमदाताहरूसँग गरेँ र उहाँहरूले निकै धेरै राम्रा कुराहरू गर्नुभएको छ। एउटा अपेक्षा छ दर्शक महानुभाव, यो देशका जनताहरूको एउटा आमूल परिवर्तन र यो परिवर्तन यस्तो होस् जुन परिवर्तनले जुन यति धेरैजनाको शहादत प्राप्त गरेको यो आन्दोलनले एउटा साँच्चै राम्रो निकास यो देशलाई दिन सकोस् भन्ने आम जनताको भनाइ छ। र त्यसैले म पनि के भन्न चाहन्छु भने त्यस्तै खालको एउटा निकासको अनुभूत हुने इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ। यतिखेर ज्येष्ठ नागरिक पार्कको डिजाइनर हाम्रो गोपाल दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते भाइ, नमस्ते।
दाजु, 6-7 दिन त बन्दै भएछ नि काम
हजुर। मौसमले अनि मौसम होइन अहिलेको परिस्थितिले बन्द भएर हामीले आजबाट चाहिँ सुरु गऱ्यौँ।
भन्दा पनि देशको परिस्थितिले। दाइ अब कसरी अगाडि बढिरहेको छ ज्येष्ठ नागरिक पार्क अहिले चाहिँ?
अहिले हामी यो जुन जमिन मिलाइसकेको जमिनलाई चाहिँ अब यसलाई चाहिँ त्यो कहाँ कहाँ पानीले खोतल्दैछ, कहाँ कहाँ ड्यामेज, त्यो चाहिँ मिलाउँदै जाँदैछौँ। अनि एट the same time हामीले दुईवटा ठुल्ठुलो खाल्डो खन्नुपर्ने छ के, माछा पोखरीको अनि उता एरिनाको होइन।
हजुर हजुर
अनि माछा पोखरीमा पानी धेरै जमेकोले आज यसलाई चलाउँदिनँ, आज चाहिँ एरिनामा खन्दैछौँ क्या तपाईँको।
हजुर।
त्यसले गर्दा त्यसरी गर्दैछौँ। अनि अरू ठाउँ चाहिँ यो बाटो मिलाउने, यो बाटोमा जति पनि अहिले पानी बगाएर लगेको चाहिँ तपाईँको त्यो नराम्रो उहरू के तपाईँको सोलिड नभएर त्यो दलदले टाइपको माटोहरू चाहिँ बगाएर लगेको हो होइन। अनि त्यसलाई पुर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने पछि रोड झन् बलियो हुन्छ। अनि यस्तै हामीले यो जुन पुरेको छ नि, यो पुरेर मजाको बनाएको छौँ नि, अब यस्तै बेसहरू चाहिँ बनाउँदै जाँदैछौँ क्या हामीले अब चाहिँ।
हो सबैतिर होइन।
त्यो भने चाहिँ के हुन्छ, यो नेचुरली तपाईँको चाहिँ बेस एकदम राम्रो हुन्छ। अनि यो माथि काम गऱ्यो भने चाहिँ पछिसम्म एकदम टिकाउ हुन्छ क्या तपाईँको। अनि त्यो चाहिँ तयारी हुँदैछ अहिले चाहिँ।
अब दाइ यो अब पनि यस्तो अवस्था नआउला होइन, अब निरन्तर भयो भने काम धेरै अगाडि बढिसक्ने थियो, अलिकति बिचमा यस्तो भयो होइन।
हजुर
अब यो सँगै अब दाइ तत्कालै चाहिँ मिस्त्री नै लगाएर गर्नुपर्ने कामहरू पनि सुरु भएको छ होइन दाइ अब?
हजुर। त्यो बिस्तारै हामीले यहाँ छेक्ने काम सुरु गर्दैछौँ र अब डिजाइनहरू भगाभग निस्किँदैछ। अब डिजाइन निस्केपछि चाहिँ हामी डिजाइनको आह्वान गर्दै काम पनि सुरु गर्छौँ। गमलाको उता फर्मा सुरु भइसकेको छ गमलाको पनि।
हजुर।
अनि त्यो गमलाको पनि अब केही दिनमा त्यसको ऊ निकाल्छ, स्याम्पल निकाल्छ। त्यसपछि हामीले फेरि त्यसलाई फर्मामा त्यो फाइबरको फर्मा बनाउनलाई चाहिँ सुरु गर्छौँ कि तपाईँको। त्यो उता हुँदैछ त्यो काम पनि। अनि यता तपाईँको अब हाम्रो कामको लागि स्टोर सिमेन्ट राख्ने यताउता गर्ने पनि यहाँ आइसक्यो, काम गर्ने मान्छेहरूले बनाइसकेको छ उनीहरूको। त्यो पनि यहाँ सँगै अब हामीले सँगै लाँदैछौँ अहिले चाहिँ।
अब दाइ यो जुन खालको काम अगाडि बढिरहेको छ होइन, सम्पूर्ण दाताहरू यो पार्कसँग जोडिनु अत्यन्त इच्छुक हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। यस्तो छ हाम्रो, अघि पनि मैले यहाँ तपाईँहरू आइपुग्नु भएको थिएन, हामीले यहाँ सानो श्रद्धाञ्जली कार्यक्रम थियो अस्तिको हाम्रो जेनजीको बित्नु भएको हाम्रो वीर भाइहरूको सम्झनामा। अनि त्यतिखेर हामीले अरू कुरा पनि मैले गरेको थिएँ, जस्तै यो तपाईँको अस्ति 22 गते चाहिँ विश्व आत्महत्या रोकथाम दिवस थियो नि त। अनि त्यसलाई नै जोडेर चाहिँ हामीले एउटा सानो स्पिच पनि रेडी गरेको थियौँ, तर अब बन्दले गर्दा बोल्न पाइएन। अनि त्यसमा हामीले के भनेको छौँ भने जस्तो अहिलेको हाम्रो बुढाबुढीहरू, दाजुभाइ दिदीबहिनीहरू कति एक्लै बसिरहनु भएको छ नि, छोराछोरी विदेश गएर अथवा चाहिँ बाध्यताले अथवा त्यस्तै भएर एक्लै बसेर त्यत्तिकै अप्ठ्यारो भएर बसिरहनु भएको छ होइन, कति अब दुःख पाइराख्नु भएको होला, कति दिमाग के अरे न्यास्रो भइरहेको होला। अनि मान्छेलाई चाहिँ कस्तो भने त्यो एक्लोमा धेरै दिमाग खेल्दा खेल्दा आफैले आफैलाई दुखी बनाउँदै बस्दा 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 के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको डिप्रेसन हुनसक्छ होइन। डिप्रेसन भइसकेपछि मान्छेलाई रिकभरी भएन भने, समयमा उपचार भएन भने फेरि उहाँहरूलाई अलिक नराम्रो बाटोतिर लाग्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ मैले यहाँ श्रमदानमा जोडेर चाहिँ होइन, तपाईँहरू त्यस्तो हुनुहुन्छ भने यहाँ आउनुहोस्, काम गर्नुहोस् होइन, अब चिनजान हुन्छ, रमाइलो हुन्छ। यो हरियो परियो नेचरमा तपाईँहरूलाई धेरै थेरापी हुन्छ होइन, आत्मा सन्तुष्टि खुसी सबै हुन्छ नि त यहाँ, एउटा रमाइलो पनि हुन्छ। त्यसले गर्दा आउनुहोस्, तपाईँहरू जोडिनुहोस्। त्यसरी नै मैले चाहिँ अहिले त्यही कुराहरू भन्न चाहन्छु। यहाँ जोडिन चाहनेहरू अब आर्थिक सहयोग गरेर जोडिन चाहनु भने त्यसरी नै जोडिनुहोस् होइन, श्रमदान दिएर जोडिन चाहनुहुन्छ भने श्रमदान दिएरै जोडिनुहोस्, किनभने एउटा ऐतिहासिक कार्य काम हुँदैछ नि त, प्रोजेक्ट हुँदैछ नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ त्यही भन्न चाहन्छु भनौँ न।
हस्, thank you दाइ।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो गोपाल राई जो चाहिँ यो ज्येष्ठ नागरिक पार्कको डिजाइनर हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र यो कसरी निर्माण भइरहेछ भन्ने बारेमा पनि जानकारी दिनुभयो। र जुन तपाईँले पनि देखिरहनु भएको छ कसरी काम भइरहेको छ, कस्तो तरिकाले चाहिँ यहाँनिर अगाडि बढिरहेको छ भन्ने कुरा, त्यो बारेमा त मैले यहाँलाई प्रत्यक्ष देखाएँ र उहाँहरूको श्रमदाताहरूको भनाइलाई पनि मैले त्यसरी नै जोडेँ। पक्कै पनि तपाईँले सोच्नुभयो होला ज्येष्ठ नागरिक पार्क यसरी अगाडि बढिरहेको छ। यतिकै हाम्रो समला बहिनी हुन्छ।
ए
बहिनी नमस्कार, के छ कस्तो ज्येष्ठ नागरिक पार्कको काम निकै दिन रोकियो, आजदेखि सुरु भएको छ होइन?
नमस्ते। हजुर
दाताहरू पनि आइरहनु भयो होला, के छ अवस्था आजकै बारेमा बताइदिनु न तपाईँको।
हजुर, यहाँ आज त्यस उहाँ चाहिँ आजको दादा चाहिँ हुनुहुन्छ हेमाली पत, हेमाली अलिक आएन, हेमाली
हेभानली पथ होइन, हेभानली।
श्रमदाताहरूलाई खानाको लागि उहाँहरू आफै आएर आफै खटिराख्नु भएको छ।
हजुर
त्यही भएर हामी चाहिँ फेरि दाजु यहाँनिर यसो ढुङ्गाहरू बोक्दैछौँ, मजा आउँछ ग्रुपमा काम गर्दा, धेरै राम्रो छ। तर पानी सिमसिम पर्दैछ होइन, त्यही हो, सबैजना जुटेर काम गऱ्यो भने एकदम राम्रो हुन्छ।
हजुर।
हजुर हजुर, उहाँले खाना ससेटहरू, उहाँ त भेजिटेरियन हुनुहुन्छ, भेज ससेटदेखि लिएर अब त्यो भेज तरकारी, पुलाउ खाना तरकारीहरू नै छ।
र हेभनली पथले आज चाहिँ के ल्याउनु भएको छ उहाँले? उहाँले बनाएर ल्याउनु भयो, बनाउँदै हुनुहुन्छ है।
उहाँहरू यहीँ बनाउनु हुँदैछ, उहाँहरू सबैजना आउनु भएर बनाउनु हुँदैछ। र सबैभन्दा के खुसी चाहिँ लाग्यो भने दाइ होइन, हाम्रो हिमाली पात हुन्छ नि धर्म, त्यही भएर मान्छेहरूले हामी नेपालमा बस्ने धर्मबाट झगडा गर्नु भएन कि, यसरी जात जाति धर्म मिलेर काम गऱ्यो भने कति राम्रो।
हजुर
अब उहाँहरू आउनु भएर खानाहरू पकाइदिनु भयो, म पनि अहिले यसो माटोहरू बोक्नु पाएँ नि त होइन। त्यसरी मिलेर देश मिलेर काम गऱ्यो भने सबै देश बनिन्छ, धरान त बनिसक्यो लगभग त जस्तो लाग्छ मलाई।
है,
सबैभन्दा बाजे होइन यो के अरे अब ज्येष्ठ नागरिक पार्क चाहिँ बनिसक्यो भने चाहिँ अलिक ढुक्कै लाग्छ।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, हेर्दा हेर्दै आज चाहिँ यसरी जुन ज्येष्ठ नागरिक पार्कको काम भइरहेको छ, हेभनली पाथले चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा आज श्रमदान गर्नुहुनेहरूलाई खाजाखानाको व्यवस्थापन गर्नुभएको रहेछ। भर्खरै चाहिँ समला राईले जानकारी दिनुभयो। र जे होस्, देशमा एउटा गजबको आमूल परिवर्तन आओस्, देशले एउटा साँच्चै राम्रो परिवर्तन जनताले भोग्नु र देख्न पाऊँ भन्ने अपेक्षाका साथ आज ज्येष्ठ नागरिक पार्क जुन हिजो बनमारा घारीले ढाकिएको थियो, आज अर्कै तरिकाले चाहिँ यति सुन्दर बन्दैछ र चाँडै यो सकोस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।